के तपाईलाई थाहा छ, आजको राति सामान्य राति होइन। आकाशमा एउटा यस्तो खगोलीय घटना घट्दैछ जसले तपाईको भाग्य र भविष्यमा सिधै असर पार्न सक्छ। हो, आज खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। शास्त्र भन्छ ग्रहणको यो केही घण्टाले तपाईलाई कि त कंगाल बनाउन सक्छ कि त मालामाल। आखिर आजको राति के गर्ने र के झुकिएर पनि नगर्ने, आउनुहोस् जानौँ। आज लाग्ने यो खण्डग्रास चन्द्रग्रहण धार्मिक र आध्यात्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। ग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडि नै सूतककाल सुरु भइसकेको छ। सूतकको समयमा प्रकृतिमा नकारात्मक ऊर्जाहरू सक्रिय हुने हुनाले हाम्रा ऋषिमुनिहरूले केही कडा नियमहरू पालना गर्न निर्देशन गरेका छन्। पहिले चर्चा गरौँ के गर्ने के नगर्ने। भोजन त्याग। ग्रहणको समयमा भोजन नगर्नुहोस्, यसले स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ। धारिलो वस्तु निषेध गरिएको छ। विशेष गरी गर्भवती महिलाहरूले चक्कु, सियो वा कैँची जस्ता धारिलो वस्तु प्रयोग नगर्नुहोला। ग्रहणको समयमा सुत्नु शास्त्र विरुद्ध मानिन्छ। यो समय आलस्य गर्ने होइन, ऊर्जा बटुल्ने समय हो। अब जानौँ के गर्ने, कसरी लिने त लाभ। मन्त्रको शक्ति। ओम नमः शिवाय वा महालक्ष्मी मन्त्र जप गर्नाले सामान्य समयभन्दा 1000 गुणा बढी फल मिल्छ। कुशको प्रयोग गर्नुहोस्। आफ्नो घरको खानेकुरा र पानीमा कुश वा तुलसी राख्न नबिर्स्नुहोस्। दानको महिमा पनि महत्त्वपूर्ण छ। ग्रहण सकिएपछि स्नान गरेर सेतो वस्तु जस्तै चामल, दुध वा कपडा दान गर्नुहोस्। यसले तपाईँको कुण्डलीमा रहेका दोषहरू निवारण गर्छ। याद राख्नुहोस्, ग्रहण एउटा अवसर हो आफ्नो आन्तरिक शक्तिलाई जगाउने। आजको यो रातलाई व्यर्थ नफाल्नुहोस्। तपाईँ कुन राशिबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, म तपाईँको राशिको फल बताउनेछु। यस्तै आध्यात्मिक जानकारीका लागि मलाई फलो गर्न पनि नभुल्नुहोला। जय श्री राधे।